हुन्छ, म एकदम छोटकरीमा बताउन चाहेँ। हुन त यो फिल्मको हाम्रो सुटिङ टाइमहरू अवधिहरू चाहिँ धेरै नै थियो, तर पनि एकदमै छोटकरीमा बताउनु पर्दाखेरि हाम्रो सुटिङ टिम एकदमै सहज तरिकाले, सरल तरिकाले हामीसँग सबैजना नै हाम्रो युनिट चाहिँ हामी काम गर्न सक्यौँ। अनि प्रभुलाई धन्यवाद होस्, कतिवटा बाधा अडचनहरू हुँदा हुँदै पनि हामीलाई यो सबै कुराले सहज तरिकाले सिद्ध्याउनलाई प्रभुले अनुग्रह गर्नुभयो।
यस्तो साउन्ड आएन, सानो साउन्ड लैजाउँ लैजाउँ,
प्रभुलाई धन्यवाद भएको होस्, किनभने हामी जुन यो टिम क्रस फिल्मको टिम चाहिँ हामी एकदमै यो टिम वर्क नै हो।
लानु लानु, केही हुँदैन त्यो, केही हुँदैन।
अनि टिममा रहँदाखेरि हामीलाई सिकाउनु हुनेहरूले, हामीसँगै काम गर्नुहुनेहरूले, साथीहरूले, निर्देशकहरूले हामीलाई एकदमै सबै कुरामा सहायता गर्नुभयो। कतिवटा कुराहरू चाहिँ हामीलाई गाह्रै थियो, कतिवटा परिस्थितिहरू, कहिलेकाहीँ मौसमको कुराहरू, त्यो हुँदाहुँदै पनि यति साह्रो प्रभुको अनुग्रह हामीले थाहा गर्न सक्यौँ। हुन त सबै कुरा सहज तरिकाले भयो भने त्यहाँ त प्रभुको अनुग्रह भनेर हामी सम्झिनलाई पनि गाह्रो हुन्छ होला, तर गाह्रो हुँदाहुँदै पनि त्यही गाह्रो अवस्थामै परमेश्वरले चाहिँ काम गर्नुभएको हामीले थाहा गर्न सक्यौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्ची नै जुन यो फिल्मको उद्देश्य छ कि यसबाट चाहिँ कसरी चाहिँ मानिसहरूलाई प्रभु कहाँ लिएर आउनु र प्रभुलाई नचिन्नु भएकाहरू चाहिँ उत्साहित हुनुभएको होस् र चिन्नुभएकाहरू चाहिँ प्रभुमा उत्साहित हुनुभएको होस्, नचिन्नु भएकाहरू चाहिँ प्रभुमा आउन सक्नुभएको होस् भन्ने हाम्रो जुन यो सुसमाचारको उद्देश्य छ अनि यो सम्पन्न हुन सक्यो। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि सबैजनाले हामीलाई जुन किसिमले सहज तरिकाले भूमिका निभाउनको लागि पनि हामीलाई सहायता गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष गर्नुहुने रूपमा सहायता गर्नुहुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। ओभरअल भन्नुपर्दाखेरि यो टिममा काम गर्दाखेरि मलाई चाहिँ एकदमै आशिषको अनुभव भयो। हुन त मेरो भूमिका फेरि एकदमै अलि डबल पनि देख्न सक्नुहुन्छ, अनि त्यसमा कतिवटा कुराहरू हुँदाहुँदै पनि प्रभुले त्यो सबै कुरामा चाहिँ सहायता गर्नुभयो। धन्यवाद चढाउँछु, धन्यवाद दिन चाहन्छु यो समयको लागि। अनि तपाईँहरू यसरी हामीसँग चाहिँ हामीलाई अझ सहायता पुर्याउनलाई मिडियाका सबै साथीहरूले यसरी हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ रेबिका ढकालज्यू, नायिका, चलचित्रको नायिका। म अर्को एउटा अनुभव साट्ने अवसर पनि दिन चाहेँ अनि चलचित्रको अर्को नायिका निरु बुढा मगरज्यूलाई, अनि यो समय मैले उहाँलाई दिएँ।
हजुर, धन्यवाद र सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। सबैभन्दा त पहिले म स्पेसली हृदयदेखि हार्टलीदेखि म धन्यवाद चढाउँछु मेरो प्रभुलाई। जहाँ प्रभु हुनुहुन्छ उहाँ त सहज काम भइहाल्छ, किनकि उहाँको आशिष हाम्रो हातमा थियो। र स्पेसली धन्यवाद हाम्रो रोशनजीलाई पनि दिन्छु। उहाँ एउटा यस्तो गुरु हुनुहुन्छ कि उहाँ भएपछि हामीलाई काम गर्न कुनै पनि गाह्रो भएन। यदि कुनै यस्तो हुन्छ नि, एउटा आमाले एउटा सन्तानलाई सिकाएको जस्तै गरेर सिकाउनु हुन्थ्यो। त्यसैले मलाई जस हाम्रो क्रस टिमसँग काम गर्नलाई मलाई एकदमै भित्रैदेखि खुसी पनि लाग्यो र सहज पनि लाग्यो। जस मिस गरिरहेको छु त्यो पल पनि, अब क्रस टू पनि बनोस् भनेर। हवस्, यति थाहा छोटो, thank you.
अब भने हामी फिल्मको टिजर हेर्नेछौँ।
क्रुसमा हुनुभएको येशूसँग शैतानको हार भएको हो, नाश भएको होइन। यसकारण यस संसारमा अन्धकारको शक्ति ठूलो छ, तर पवित्र आत्माको शक्ति उनीहरूको भन्दा झन् ठूलो छ। पाप र दुष्टताले भरिँदै गएको यो संसारमा परमेश्वरको ज्योति प्रकाश पार्न चाहन्छु। बाटो, सत्य र जीवन दिनुहुने ख्रीष्ट येशूको मार्ग देखाउन चाहन्छु।
हामीले नायिकाहरूको अनुभव सुनिसकेका छौँ, टिजर हेरिसकेका छौँ र यो समय चाहिँ म लेखक, निर्देशक अनि फिल्मको नायक रोशन सेवकज्यूलाई यो समय म दिन चाहन्छु।
उहाँले आफ्नो अनुभव, फिल्म के कसो अनि सम्पूर्ण फिल्मको बारेमा चाहिँ उहाँले बताउनुहुनेछ। अनि यो समय मैले रोशनज्यूलाई दिन चाहेँ।
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई एउटा फिल्मको लागि चुन्नु भएकोमा र विशेष तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रभु येशूले पहिलो प्राथमिकता चाहिँ मिडियालाई दिनुभएको छ, किनभने जाओ र पृथ्वीको अन्तसम्म प्रभुको सुसमाचार सुनाऊ। यो मिडियाको काम चाहिँ प्रभुले पहिलो प्राथमिकता राख्नुभएको छ। र आज तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरले मलाई असल मित्रहरू, तपाईँहरू जस्तो असल मित्रहरू चाहिँ मलाई दिनुभएको छ, जसले सेवक फिल्म्सको भिजनलाई, एउटा दर्शनलाई चाहिँ धेरै मानिसहरूको माझमा पुर्याउने काम हजुरहरूले गरिदिइरहनु भएको छ। हजुरहरूकै कारणले चाहिँ एउटा सेवक फिल्म्सको एउटा सेवकाई चाहिँ धेरै मानिसहरूको माझमा चाहिँ पुगिरहेको छ। र अपेक्षा 1, अपेक्षा 2 पछि चाहिँ अहिले क्रस मुभी निर्माण गरेको छु। क्रस मुभीको मेन सन्देश भनेकै क्रुसमा हुनुभएको येशूसँग शैतानको हार मात्र भएको छ, नाश भएको छैन। त्यसकारण यस संसारमा अन्धकारको शक्ति ठुलो छ, तर पवित्र आत्माको शक्ति झनै ठुलो छ। त्यसकारणले पवित्र आत्माको शक्ति र परमेश्वरको आत्मिक हात हतियार धारण गरी हामी आत्मिक रूपमा बलियो हुनुपर्छ भन्ने सन्देश लिएर निर्माण भएको हो। र हाम्रो लडाइँ भनेको रगत र शरीरको लडाइँ होइन, हाम्रो लडाइँ पाप, खराब, दुष्ट कुरा र शैतानबाट आउने जति पनि खराब कुरा छ त्यसको विरुद्धमा हाम्रो लडाइँ हो। र यो लडाइँको लागि हामी परमेश्वरको आत्मिक हात हतियार धारण गरी आत्मिक रूपमा बलियो हुनु आवश्यक छ र हुनुपर्छ भन्ने सन्देश लिएर यो क्रस मुभी निर्माण भएको छ। र जसमा मलाई कलाकारहरू धेरैले साथ दिनुभएको जस्तो साथ दिनुभएको छ। रेबिका ढकालले, उहाँ यो फिल्मको मेन सल्लाहकार पनि हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो निरु मगरजीले पनि यो फिल्ममा एउटा कलाकारको रूपमा साथसाथै धेरै कुराहरूमा उहाँले सहायता गर्नुभएको छ। त्यसगरी मेरो मित्र भनौँ, भाइ भनौँ, सुरुदेखिको सेवक फिल्म्समा एकदमै सहायता गरिरहनु भएको राजु श्रेष्ठ, जसले विगतका दिनहरूदेखि अहिलेसम्म साथ दिइरहनु भएको छ। त्यसै गरी हाम्रो बिन्दा, उहाँ एउटा एसिस्टेन्ट डाइरेक्टरको साथसाथै उहाँले यस फिल्ममा राम्रो भूमिका, एउटा कथावस्तु भित्रको पात्रलाई राम्रो न्याय पनि गर्नुभएको छ। त्यसै गरी मेरो मित्र फलितजीलाई, सरोज सर लगायत हाम्रो जीवन सर, अनि मैले छुटाउन नहुने व्यक्ति हुनुहुन्छ हाम्रो सुमन मगर, जसले चाहिँ सेवक फिल्म्सलाई धेरै नै सहायता गरिरहनु भएको छ। उहाँले हुन त उहाँको सहायता भनेकै सबैलाई मिठो खाना खुवाउनु र जस उहाँले हाम्रो मिडिया क्षेत्रको साथीहरूलाई मात्र नभएर धेरै कुराहरूमा उहाँको सहायताको ठुलो हृदय छ। त्यसै गरी मलाई अमेरिकामा बस्नुभएका हाम्रो डेभिड लुम्जेल भाइलाई सम्झिन चाहन्छु। भाइले अपेक्षा 1देखि अपेक्षा 2देखि अहिले क्रस मुभीमा आर्थिक कुरादेखि लिएर धेरै कुराहरूमा सहायता गरिरहनु भएको छ। त्यसै गरी हाम्रो नरेन्द्र लोहनीजी अनि पाउल राई अनि विश्वास यादव लगायतका धेरै मित्रहरूलाई म यो आजको दिनमा सम्झिन चाहन्छु। त्यसै गरी सरोज सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आर्थिक सहायता साथसाथै उहाँले एउटा कलाकारको भूमिकामा पनि यो क्रस मुभीमा सहायता गर्नुभएको छ। र समग्रमा भन्नुपर्दाखेरि हामी सबैको उद्देश्य जुन जुन क्षेत्रमा जसरी हामीले काम गरेको छौँ, अन्तिमको उद्देश्य भने हामी सबैको परमेश्वरको महान आज्ञा पुरा गर्नु हो, अर्थात् परमेश्वरको जीवित वचन चाहिँ मानिसहरूको माझमा पुर्याउनु हो। हिजोको दिनमा हामीले विभिन्न तरिकाले गऱ्यौँ होला, तर अबको दिनमा भने चाहिँ यो देशमा एउटा कलाकारिताद्वारा चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरूको माझमा पुग्दैछ। अनि आज सुनाउने दिन भन्दा नि देखाउने दिन आएको छ। पावलले भने जस्तै ख्रीष्टको पत्र तिमीहरू न हो, आज ख्रीष्टको पत्र हामी नै हौँ र हाम्रो जीवनद्वारा नै एउटा भनौँ न, हाम्रो जीवनद्वारा नै मानिसहरूको माझमा चाहिँ ख्रीष्ट प्रभुलाई चिनाउने दिन आएको छ। र त्यसै गरी हामीले एउटा क्रस, एउटा कलाकारिताको मार्फत चाहिँ मानिसहरूको माझमा चाहिँ परमेश्वरको जीवित वचन चाहिँ पुर्याउने काम गरिरहेको छौँ। र हजुरहरूको उपस्थितिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हाम्रो डाइरेक्टर रोशन सेवकज्यूलाई, उहाँले आफ्नो कुराहरू राख्नु भइसकेको छ। यो समय भने म तपाईँहरूलाई दिन चाहन्छु, हामी केही छन् सल्लाह, के अरे उहाँहरूलाई सोध्नुपर्ने कुराहरू, केही प्रश्नहरू उब्जेका छन् अथवा केही कसो छन् भनेर भन्यो भने चाहिँ उहाँहरू हाम्रो अगाडि डेस्कमा हुनुहुन्छ, हामी उहाँहरूलाई सोध्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, अन्तर्क्रिया गर्न सक्छौँ। यो समय चाहिँ मैले तपाईँहरूलाई दिन चाहेँ। केही छन् भने, केही प्रश्नहरू छन् भने, केही जिज्ञासाहरू छन् भने, अनि हाम्रो यहाँ डाइरेक्टर रोशनजी हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, रेविकाज्यूहरू हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ। उहाँहरूको टिम भइरहेको बेलामा, यहाँनिर सबैजना भइरहेको बेलामा तपाईँहरूसँग फिल्मसँग रिलेटेड, उहाँको चलचित्रसँग रिलेटेड, उहाँको सेवासँग रिलेटेड, उहाँको दर्शनसँग रिलेटेड केही प्रश्नहरू छन् भने यो समय तपाईँहरूलाई दिन चाहेँ। केही छन् भने यो समय सोध्न सक्नुहुनेछ।
एक दुई फिल्म बनाउन सजिलो छ कि रोशनजी चलाउन सजिलो छ?
वास्तवमा कुनै कुरो पनि सजिलो छैन, अनि सजिलै कुरा चाहिँ महत्त्व पनि हुन्न होला है। अनि फिल्म बनाउन पनि त्यत्तिकै गाह्रो छ र फिल्म चलाउन झनै गाह्रो छ। अनि तर हजुरहरू जस्तो असल मित्रहरू, पत्रकारहरू मित्रहरू भएको कारणले चाहिँ अहिलेसम्म चाहिँ सहज बाटै भइरहेको छ, असम्भव चाहिँ केही भएको छैन, सबै कुरा सम्भव प्रभुमा।
यसको कति लगानीमा यो फिल्म बन्यो होला नि, यसो भन्न मिल्छ भने?
अब लगानीकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो पारिश्रमिक बाहेक चाहिँ एउटा फिल्ममा देखेको लगानी चाहिँ लगभग हाम्रो 18देखि अब पब्लिसिटी सबै हुँदाखेरि चाहिँ 20-22सम्म चाहिँ भेट्छ होला। ठ्याक्कै त्यो बजेट अब फाइनलमा चाहिँ आउँछ होला बजेट, त्यतिखेर चाहिँ म हजुरलाई भन्छु नि।
अब अर्को हामीले मुभी देख्न पाउँछ कि पाउँदैन फेरि यो कहिले?
पहिले यही देखौँ।
एकदमै धन्यवाद, प्रश्नको लागि एकदमै धन्यवाद छ।
अर्कोको लागि के छ प्लान?
यो क्रस वानमा चाहिँ फाइनल्ली हुन त अब मैले अहिले बनाएको अपेक्षा 1 पनि क्लियर थिएन, 2मा आइसकेपछि कति कुराहरू क्लियर भयो। त्यस्तै गरी यो अपेक्षा के अरे क्रस फिल्ममा पनि हामीले कतिवटा कुराहरू क्लियर रूपमा भइसकेको छैन होइन, मतलब यो फिल्मको एउटा छैन।
कथा समेटिया छैन।
त्यस कारणले यो यदि दर्शकहरूले मन पराउनु भयो, यसको लागि हामीलाई उत्साहित भयो भने अवश्य नै क्रस 2 पनि आउनेछन् छिट्टै।
यो प्रश्न गर्नु चाहिँ किन भन्दाखेरि म्याक्सिमम् अहिले चाहिँ फिल्म बनाउने जो मेकरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा दुइटा बनाउने बित्तिकै करङ भाँचिया जस्तै अपाङ्ग भइहाल्छ, किन चल्नलाई गाह्रो छ नि त। विशेष गरेर त्यहाँबाट हाम्रो सम्प्रदायमा, क्रिस्चियन सम्प्रदायमा नि एकदम कम भएको छ। यस कारणले गर्दा मैले तपाईँलाई यो प्रश्न राखेको हो। यसबाट चाहिँ तपाईँको विगतका फिल्म बनाए र कतिको मुनाफा अथवा तपाईँलाई जीविका चलाउन, फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउन कतिको तपाईँलाई सहज भयो र यसबाट तपाईँले के अपेक्षा राख्नुहुन्छ त्यो?
हुन त मैले यो क्षेत्रलाई सेवकाईको हिसाबमा हेरेको छु, मैले यसलाई बिजनेसको हिसाबमा हेरेको पनि छैन र मैले कहिले पनि घाटा नोक्सान मैले देख्दिनँ। अनि मेरो एउटै उद्देश्य हुन्छ कि फिल्मद्वारा चाहिँ परमेश्वरको जीवित वचन चाहिँ मानिसहरूको माझमा पुगोस् र यो संसार चाहिँ शैतानले शासन गरेको भन्छ होइन, यो भन्न चाहेको संसार चाहिँ के अरे शैतान चाहिँ यो संसारको शासक हो। अनि मेरो युद्ध चाहिँ खराब कुराको लागि हो, अनि असल कुरा चाहिँ खराब कुरालाई जित्न चाहिँ परमेश्वरको जीवित वचनले मात्र सक्छ। अनि त्यो जीवित वचन चाहिँ मानिसहरूको माझमा पुर्याउने उद्देश्य मात्र हो र यसलाई मैले कहिले पनि फाइदा नोक्सान, यसपछिको दुःख कष्ट, यसपछिको बदनामीको कुराहरू केही पनि सोचेको छैन। अरू केही लागेको कुराहरू भन्नुहोस् न, अब उहाँहरूले पनि जवाफ दिनुहुन्छ होला, मैले मात्र बोलेँ।
मेरो एउटा प्रश्न यो, जसरी तपाईँले भन्दै हुनुहुन्छ, तर जस्तो तपाईँले सेवकाई गर्दा पनि तपाईँ, किनभने बाइबलले भन्छ तपाईँ जुन ठाउँबाट होइन सुसमाचार प्रचार गर्नुहुन्छ सुसमाचार प्रचारबाटै खाओस् भने जस्तै तपाईँको त त्यो फिल्ड हो नि त। अनि यो एउटा व्यावसायिक रूपमा हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
हुन त मलाई पनि एक किसिमको डर चाहिँ जहिले पनि लागिरहेको छ कि मैले यो फिल्म पछि अर्को फिल्म बनाउन सक्छु कि सक्दिनँ, किन भन्दाखेरि आर्थिक कुरामा म धेरै दबिएको हुन्छु अनि हमेसा मलाई डर लाग्छ, मलाई मेरो सायद यही फिल्म अन्तिम होला जस्तो लाग्छ। त्यस कारणले मेरो भएभरको प्रभुबाट आएको ज्ञान बुद्धिहरू चाहिँ फिल्ममै लगाउँछु अनि पछि फेरि त्यही कुराले चाहिँ प्रभुले फेरि अर्को बाटो खोलिरहनु भएको छ र अहिलेसम्म प्रभुले मेरो लागि एउटा फिल्मको बाटो चाहिँ खोलिदिइराख्नु भएको छ र उहाँमै मेरो भरोसा आशा छ। आगामी दिनहरूमा नि उहाँले नै यही किसिमको सहज वातावरण सिर्जना गर्नुहुन्छ भन्ने।
जस्तो न्यू मुभी मेकरहरूको लागि, किनभने कतिजना चाहिँ अब एउटा व्यावसायिक रूपमा यसलाई प्रयोग गर्दैछ नि त, छन् त्यस्तो, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यसको भविष्य के देख्नुहुन्छ?
हजुर, मेरो विचारमा चाहिँ हुन चाहिँ क्रिस्चियन मुभी भनेपछि क्रिस्चियनपन नै आउनुपर्छ है। हिजोको दिनमा नेपाली फिल्महरूले हिन्दी फिल्मको कपी गरिरहेका थिए होइन, ओरिजिनल हिन्दी फिल्म हुँदा हुँदा डुप्लिकेट किन नेपाली फिल्म हेर्ने होइन। तब पछि के बुझाइ भयो भन्दाखेरि नेपाली फिल्म बनाउनलाई चाहिँ नेपालीपन नै हुनुपर्छ। त्यसलाई क्रिस्चियन फिल्म बनाउनु छ भने चाहिँ क्रिस्चियन दर्शकहरूको लागि हो भने चाहिँ क्रिस्चियनपन नै चाहिन्छ, अर्थात् परमेश्वरको जीवित वचन नै चाहिन्छ। अनि त्यो फिल्म चाहिँ हेर्दाखेरि सम्पूर्ण विश्वासीहरूलाई लागोस् कि त्यो फिल्ममा चाहिँ आफूलाई देखुन्, आफ्नो वरिपरि भइरहेको घटनाहरूलाई देखुन्, अथवा प्रभुबाट आउने आशिषको कुराहरू चाहिँ त्यो फिल्ममा महसुस गरून्। अनि फिल्म बनाउने व्यक्तिहरूले पनि हामीले फिल्म बनाइसकेपछि कस्तो व्यक्तिहरूलाई देखाउँदैछौँ, यो चाहिँ हाम्रो हेर्ने दर्शक कस्तो छन्, त्यो कुराहरूलाई चाहिँ अध्ययन गरेर गऱ्यो भने सायद सफल होइन्छ होला।
जस्तो
कलाकारको छनौट कसरी गर्नु?
कलाकारको छनौट पहिलो सुरु त कथावस्तुले मागेको पात्र कस्तो छ त्यो अनुसारले।
धेरैजनाको जनगुनासो छ कि जस्तो
अरूले पनि बोल्नु।
हजुर ए मेरो प्रश्नै बिर्सेँ नि तपाईँ। धेरैजना प्रश्नै बिर्सेँ।
म सोधिहालेँ ल।
हजुर हजुर।
मेरो प्रश्न चाहिँ के हो भने, हुन त यो तपाईँलाई कतिको अहिले सोध्नलाई त्यो हो, तर पनि भन्न खोजेको चाहिँ क्रिस्चियन मुभी चाहिँ हामीले नेपाली हलहरूमा चाहिँ कहिले देख्न पाउँछ? यो क्वालिटीको कारणले हो कि अरू कुनै कारणले हो कि देख्न पाउँछौँ कि पाउँदैनौँ त्यो?
सेन्सर कट भइहाल्छ नि।
अब होइन, क्वालिटी भन्दाखेरि पनि एउटा कुरा आर्थिकै कुराहरू रहन्छ। हामी क्रिस्चियन मुभी बनाउँदाखेरि हाम्रो दर्शक सीमित मात्र भएको कारणले भनौँ कि अझ व्यावसायिक रूपले हिसाबले अगाडि बढ्न नसकेको कारण है, हामीसँग सीमित स्रोत साधन बजेट हुन्छ। त्यसले गर्दाखेरि हलसम्म पुऱ्याउनु भनेको चाहिँ हाम्रो अहिले बनाएको फिल्मभन्दा त्यसको डबल चाहिँ पब्लिसिटीको लागि मात्र खर्च हुन्छ। यदि भोलिको दिनमा त्यस्तो कुनै निर्माता हामीले भेटाएको खण्डमा, सेवक फिल्मले कुनै त्यस्तो निर्माता पाएको खण्डमा चाहिँ हलसम्म पुऱ्याउने उद्देश्य हो र आउँछ पनि। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अबको दिनमा सबैभन्दा उत्कृष्ट राम्रो चाहिँ इसाई चलचित्र बन्छ। किन भन्दाखेरि अरू मुभीहरूमा मनोरञ्जन र एउटा म्यासेज मात्र हुन्छ भने क्रिस्चियन मुभीमा सत्य परमेश्वरको वचन हुन्छ, अनि परमेश्वरको वचन जीवित छ, अनि जीवित वचनमा चाहिँ जीवन छ, अनि क्रिस्चियन मुभीहरूबाट चाहिँ मानिसहरूले जीवन पाउँछन्।
मेरो प्रश्न अब चाहिँ आयो है, जस्तो लगातार हाम्रो बनिरहेको फिल्म चाहिँ कस्तो छ भने मुभी चाहिँ एउटै कथामा के सरर क्रिस्चियनभित्र मात्रै भयो होइन, क्रिस्चियनकै कथाभित्र मात्रै रिमोलिएको छ होइन, त्यहीँभित्र मात्रै त्यही एउटै कथा विश्वास गर्ने, यति मात्रै विश्वास गर्ने, सुसमाचार हुने होइन, त्यसपछि विश्वास गर्ने सिद्धिने खालको छ नि त। जस्तो यसमा चाहिँ के कुरा चाहिँ नयाँ आएको छ, त्योभन्दा फरक चाहिँ श्रोता दर्शकले चाहिँ के पाउँछ?
अब
फेरि सबै अहिले भन्यो भने फेरि फिल्म नहेर्नु नहोला भन्ने चाहिँ डर लागेको छ।
आशय
होइन, भन्न चाहेँ मैले, हजुरले भन्नुभयो नि।
हुन्छ, हुन त अघि ट्रेलरमा पनि टिजरमा पनि देखिसक्नुभयो होइन, केही कुराहरू जुन कुरा चाहिँ हेर्नै पर्नेछ भन्ने खालको त हामीलाई लाग्छ, किनभने यो अझै पृथक किसिमले बनेको छ। यसका कथाहरू अघि हजुरले भन्नुभएको जस्तै गरिकन हरेकचोटि हामी विश्वास गर्ने नगर्ने भन्ने कुरा मात्र नभइकन अब यो चाहिँ यसमा चाहिँ हाम्रो विश्वासमा कतिवटा कुराहरू चाहिन्छ त, के हो त अब यो येशूसँगको सम्बन्ध, परमेश्वरसँगको सम्बन्धमा म कसरी जिउन पर्छ त भन्ने कुरा पनि त छ नि। हरेकचोटि सुसमाचार भनेको बताउने कुराहरू मात्र होइन, यो चाहिँ हाम्रो जीवनबाट देखिने, पावलले भने जस्तै हामी त देखिने पत्रहरू हौँ। यसै कारणले गर्दा त्यो चाहिँ जुन फिल्ममा देखाएका कथा वस्तुहरू छन् त्यो अरू किसिमले चाहिँ वचनमा आधारित रहेर पृथक छ भने अवश्य पनि हेर्नुहुन्छ। अनि यसमा पनि त्यही छुट्टै नयाँ किसिमको तपाईँले पाउनुहुन्छ। हुन हामीलाई विश्वास गर्नेहरूलाई त्यो वचन यदि हामी छौँ भने त्यहाँ चाहिँ के चाहिँ नयाँ छ भन्ने कुरा त हामीलाई नलाग्न सक्छ, तर हेरिने कुरामा जुन फिल्म बनेको छ यो नयाँ फिल्म चाहिँ नयाँ किसिमले नै बनेको छ भन्ने हामीलाई विश्वास छ।
ख्रिस्ट विश्वास नगर्नेको लागि चाहिँ के छ?
हजुर,
प्रभुलाई विश्वास नगर्नेको लागि चाहिँ के छ?
हो, सुसमाचार छ अवश्य पनि, किनभने त्यहाँ अन्धकार अघि सरले भनिसक्नु भएको छ, त्यहाँ चाहिँ जुन चाहिँ आत्मिक युद्धको कुराहरू छ, शैतान चाहिँ संसारको शासक हो अनि यहीँनिर छ ऊ, अनि अब योसँग लड्नको लागि हामी अब शारीरिक युद्ध त होइन अवश्य पनि, यो त आत्मिक युद्ध हो। अनि यसमा जिउनको लागि हामी ख्रिस्टमा रहेर कसरी हामी उहाँको अधीनतामा जिउन सक्छौँ त? एउटा जवान मानिस भएर अथवा हरेक किसिमका हरेक लेभलका मानिसहरू हामी कसरी जिइरहेका छौँ त? हाम्रो क्रिस्चियन जीवन चरित्र कस्तो हामी त्यो तरिकाले जिउँदैछौँ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ स्पष्ट तरिकाले देखाउन खोजिएको छ। अनि विशेष गरी अझ यो भन्नुपर्दा जवानहरूलाई पनि जुन किसिमले हाम्रो यो प्रेमका कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ कसरी हामी ख्रिस्टको अधीनतामा रहन सक्छौँ भन्ने कुराहरू देखाइएको छ।
मेरो छ डाइरेक्टर सरलाई,
डाइरेक्टर होइन, अरूलाई सोध्नु न।
होइन उहाँलाई नै छ। यो छ नि तपाईँको प्रायः क्रिस्चियन मुभीमा देखेका विश्वासीले थाहा भइरहेको कुरा मात्रै उतार्छ होइन, अनि त्यसमा दुईवटा छ, त्यसमा अलिक सस्पेन्स छ। अनि तपाईँको त्यो भित्र भएको विकृतिहरूलाई नदेखाउनु कारण चाहिँ अब पास्टरहरू अथवा विश्वासीहरूले मन पराएर फिल्म हेरिदियोस् भन्ने हिसाबले मात्रै देखाउनुहुन्छ कि अथवा त्यो भित्र भएको कति कुराहरू विश्वासीहरूलाई थाहा नभएको नदेखेको कुराहरू पनि छ कि भित्र धेरै ठुलो छ, त्यस्तो कुराहरू चाहिँ नआउनु कारण के हो एउटा। अर्को कुरा चाहिँ प्रायः क्रिस्चियन मुभीमा डिरेक्सन गर्ने अनि प्रड्युसर नै हिरो बनिरहेको हुन्छ, अनि फेरि यो फेरि घातक होइन। वास्तवमा अरू मुभीहरू जस्तो चाहिँ अडिसन लिएर नल्याउनुको कारण चाहिँ के हो?
कथाले मागेर होला।
हुन्छ, हजुरको प्रश्नको लागि एकदमै धन्यवाद।
दुईवटा पहिलो फर्स्टको भन्नुहोस्।
म सिधै भन्नुपर्दाखेरि चाहिँ एउटा त सोच, साधन, बजेट अनुसार काम गर्नुपर्ने हुन्छ। हामीसम्म कुनै पनि त्यस्तो अहिलेसम्म कुनै पनि क्रिस्चियन मुभीमा करोड इन्भेस्ट गरेर कसैले पनि गरेको छैन होला। अनि मेन कुरो सोच, साधन र बजेट अनुसार चल्नुपर्ने हुन्छ। त्यस कारणले 10 जनाले गर्ने काम एकैजनाले गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ मैले क्रिस्चियन क्षेत्रको विकृति किन यता नदेखाएको भन्ने कुरामा चाहिँ मैले सुसमाचार सुनाउनको लागि तयार भएको हो। सुसमाचार भनेको आफूभित्रै एउटा राम्रो शब्द हो, होइन? शुभ समाचार, विकृति विसङ्गति त अरू फिल्मले नै देखाइरहेको छ नि, होइन?
होइन मैले भनेको चाहिँ त्योबाट बच्ने कुरो चाहिँ किन देखाएन कि, त्यस्तो भित्र कुरालाई देखाएर त्यसबाट चाहिँ यसरी बच्छ भन्ने आइडिया चाहिँ किन दिएन? सुसमाचार त सबैजनालाई थाहा छ, विश्वास गर्नेहरूले सुसमाचार राम्रो हो भनेर।
होइन, तपाईँले सायद अघिको पहिलाको फिल्महरूमा नि हेर्नु होला, त्यसमा नि देखेछौँ, होइन?
अनि प्रत्येक फिल्ममा सुसमाचार चाहिँ छ कि?
अनि यसमा पनि छ, जस्तो मान्छे परमेश्वरसँगको उसको नजिकता, उसको सम्बन्ध भएन भने चाहिँ उसलाई खराब कुराले कसरी जित्छ भन्ने विषयवस्तुमा छ। यो एउटा आत्मिक रूपमा हामी बलियो भएन भने चाहिँ दुष्ट शैतानले चाहिँ कसरी मानिसलाई आक्रमण गर्छ, उसको जीवन कसरी चलाउँछ भन्ने कुरा चाहिँ यसमा छ।
मेरो प्रश्न हाम्रो राजु सरलाई।
हजुर सर।
अनि राजु सर चाहिँ फिल्म खेल्दै त्यसपछि फिल्म खेल्दा खेल्दै प्रभुमा विश्वास गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। यो चाहिँ हामीले गर्व गर्नुपर्छ, हाम्रो रोशन सरले फिल्म खेलाएर उहाँलाई प्रभुमा ल्याउनु भएको हो। यो फिल्मको प्रभाव ठुलो छ क्रिस्चियन समुदायमा, अनि जसले प्रभुमा विश्वास गर्नुहुन्छ उहाँहरूको लागि पनि एउटा फिल्मको चाहिँ साह्रै नै ठुलो प्रभाव छ। अब तपाईँलाई अब तपाईँहरू सँगै हुनुहुन्छ होइन, लगभग 3टा फिल्ममा हामी सँगै देखिरहेका छौँ।
हजुर
अब यो फिल्ममा तपाईँ अब एक्टिङ गर्दै हुनुहुन्छ होइन, एउटा कलाकारिताको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ।
हजुर।
कति बेलामा चाहिँ अब फिल्मले जुन विषयवस्तुलाई उठान गरेको छ त्यो बेलामा कलाकारहरूले कति सम्म न्याय गर्छन् वा त्यो न्यायमा चाहिँ पुग्छ कि पुग्दैन, तपाईँलाई के अनुभव छ? 3टा फिल्म खेलिसक्नुभयो क्रिस्चियनको।
अब म चाहिँ एउटा कुरा भन्छु, अब सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरलाई धन्यवाद है। र उहाँ र मेरो चाहिँ भेट चाहिँ पहिला चाहिँ एउटा मुभीमा भेट भएको थियो। त्यसपछि लगत्तै उहाँले अपेक्षा वान होइन, पहिला दर्शन भनेर गरेको थियो, त्यो हाम्रो प्राविधिक कुरा के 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 बिग्रियो कि। अनि त्यसपछि जो उहाँलाई पहिला दोस्रो कुरो उहाँलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि नै म अहिले यसरी बोलिरहेको छु। क्रिस्चियन क्षेत्रमा मैले अपेक्षा 1, 2 र अहिले क्रस गर्दाखेरि हाम्रो तेस्रो कोसिस चाहिँ सफल भएको छ होइन। र यहाँहरू हाम्रो मिडियाको साथीहरू सबैजनालाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन। अब म चाहिँ क्यारेक्टरलाई, अब म चाहिँ त्यो क्यारेक्टरलाई फिट छ कि छैन होइन, एउटा त्यो जो राइटरले लेख्नुहुन्छ अनि त्यसपछि डाइरेक्सन गर्नुहुन्छ डाइरेक्टरले होइन, अब जहाँसम्म फिट हुन्छ अब त्यो डाइरेक्टरले भन्नुहुन्छ त्यहीसँग मात्र खेल्न चाहन्छु, किनभने मलाई फिट छैन भनेदेखि चाहिँ अब किनभने अब मेरो ठाउँमा चाहिँ मभन्दा अलि 40 वर्षको व्यक्ति हुनुहुन्छ होइन, त्यो क्यारेक्टर म गर्न सक्दिनँ, किनभने मलाई सुहाउँदैन नि त। अब मैले जहाँसम्म न्याय गर्न सकिन्छ त्यो क्यारेक्टरलाई त्यहाँसम्म मात्रै खेल्न चाहन्छु र चाहे पनि। र साथसाथै हामी सेवक फिल्म्सबाट चाहिँ यो तिनवटा चलचित्र बनाउने बेला चाहिँ जहाँसम्म यहाँसम्म आउने बेला चाहिँ अब सायद अब राजु श्रेष्ठ होइन, अब प्रभुलाई मैले पाएँ होइन, एउटा अपेक्षा वानबाट हो। दोस्रोमा मैले दोस्रो अपेक्षा टूमा चाहिँ मैले चाहिँ के भन्छ मैले बप्तिस्मा लिएँ मैले भनौँ न होइन।
पानीको
अनि अहिले क्रसमा आउँदाखेरि चाहिँ खासै अब क्रसको मुख्य त क्रसकै कुरा गरौँ होइन, यसकै पब्लिसिटी गरिरहेको छौँ हामी सबैजना होइन।
त्यो उहाँको क्यारेक्टर चाहिँ टूमा गएपछि मात्र अझ खोलिन्छ।
मेरो चाहिँ थोरै छ तर एकदम कडा छ कि, किनभने म चाहिँ गाडीमा झर्छु कि सर, उहाँहरू बाइकमा आउनुहुन्छ, पैदल आउनुहुन्छ, बसमा आउनुहुन्छ, तर म चाहिँ गाडीमा आउँछु कि, किन भन्दाखेरि मेरो थोरै छ तर मिठो छ है। अनि क्रस मुभी जस हामीले क्रस मुभी धेरै दुःख त हरेक कुरामा छ, अघि रोशन सरले भन्नुभयो र कलाकार साथीहरू सबैजना हुनुहुन्छ होइन। हामीले म म्यानेजमेन्ट मेन भूमिका भनेको मेरो भनेको यो तिनवटा चलचित्र म खुद आफै म्यानेजमेन्ट आफ्नै चलचित्र होइन, किनभने अब आफूले गरेर नै राम्रो हुने र आफूले गरेर नै सक्सेस हुने हो कि। अनि सुसमाचारको लागि प्रभुलाई पाएँ, त्यो सबैभन्दा ठुलो कुरा त मेरो लागि त्यही हो। मैले प्रभुलाई पाएँ होइन, जिउन सिकेँ होइन, जिउने तरिका धेरै फरक हुन्छ। अब धेरै बोल्न चाहेँ, धेरै बोल्न पनि आउँदैन मलाई खास गरी होइन।
यसै गरी नयाँ नयाँ फिल्महरू बनाउँदा विश्वास गर्दै जाओस् हाम्रो रोशन सेवकजीलाई, हामी त्यही आशा गर्छौँ।
र अन्तिममा एउटा कुरा भन्न चाहेँ मैले होइन, हरेक विश्वासी सबैजना अगुवा पास्टर सबैजना हुनुहुन्छ होइन, हामीले चलचित्र जुन ठाउँमा देखाउँछौँ उहाँहरूले पनि अलिकति समय 1 घन्टा 1.5 घन्टा छुट्याएर बसेर हेरिदिनु भयो भने र त्यसको साथसाथै होइन विश्वास नगरेका अब संसारमा हाम्रो विश्वास नगरेका जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले एक एकजनालाई ल्याउनु भयो भने त्यही हामीलाई खुसी ठुलो कुरा सुसमाचार सुनाउने हामीलाई अलिकति धेरै नै हौसला बढ्थ्यो कि।
हुन्छ, धन्यवाद। अब
हाम्रो बिन्दा थिङ हुनुहुन्छ एसिस्टेन्ट डाइरेक्टर यसको, अनि उहाँ धेरै लामो समयदेखि चिनेको छु मैले, धेरै फिल्महरू खेल्नु भएको छ, हिँड्नु भएको छ, धेरै राम्रै हुनुहुन्छ है। अनि यो इसाई चलचित्रमा यसरी छिर्नुभयो, डिरेक्टर नै गर्नुभएको छ यसमा होइन, जो एसिस्टेन्टको रूपमा हुनुहुन्छ अनि कलाकार नै हुनुहुन्छ, अनि बाहिरी अरू चलचित्रमा काम गर्नु र इसाई क्षेत्रमा काम गर्नुमा तपाईँले के फरक पाउनु भएको छ, कस्तो अनुभव छ, अलिकति छोटो बताइदिनुहोस् न।
Thank you so much प्रश्नको लागि। एक्चुअली झुट बोल्ने कुरा भएन, म क्रिस्चियन होइन।
मलाई थाहा छ, त्यही भएर सोधेको।
हजुरलाई थाहा छ, हाम्रो रोशन सरलाई पनि थाहा छ होइन। म चाहिँ अब क्रिस्चियन मुभी चाहिँ मेरो फर्स्ट हो। मैले फर्स्ट मेरो इनिसियल भनेको चाहिँ नेपाली मुभीबाट हो। मैले दुई तिनवटा नेपाली मुभीहरू गरेको छु र म चाहिँ एसिस्टेन्ट डिरेक्टर प्लस एउटा मेजर क्यारेक्टर नै भन्न रोज्नुहुन्छ होइन। मेजर क्यारेक्टर एउटा म एक्चुअली चाहिँ एसिस्टेन्ट डिरेक्टरको लागि उहाँले मलाई बोलाउनु भएको, उहाँको सपोर्टको लागि उहाँलाई एसिस्टेन्टको लागि बोलाउनु भएको। अनि काम गर्दै जाँदाखेरि एउटा क्यारेक्टर पनि उहाँले मलाई दिनुभयो अनि मैले हेरेँ, स्टडी गरेँ, मलाई मन परेको क्यारेक्टर हो। किनकि म चाहिँ यो कलाकारितामा, कलामा न धर्म हुन्छ, न संस्कृति हुन्छ, न कुनै जात हुन्छ, कुनै परिवेश हुन्छ। कला भनेको सबै पक्षलाई समेट्न सक्नुपर्छ कलाले, र त्यो सबै पक्षलाई समेट्ने कारणले गर्दाखेरि मैले इसाई यो क्रिस्चियन चलचित्रमा पनि किन म हिन्दू भए पनि या बुद्धिस्ट भए पनि मैले काम गर्न किन नहुने, मेरो कर्म हो नि, मेरो कर्म नै मेरो लागि सबैभन्दा ठुलो धर्म हो। मैले धर्मलाई रिलेट गर्न चाहिनँ, मैले आफ्नो कर्मलाई रिलेट गरेँ। म कर्म गर्ने मान्छे, कर्म गरेर खाने मान्छे, म कर्म गरेर नै ठुलो धर्म गर्छु भनेर मैले धर्मको फिल्म भनेर हेरिनँ। सो ओके म गर्छु भने गरेँ। काम गर्दै जाँदाखेरि यति राम्रो इन्भाइरोमेन्ट क्रिएट भयो नि, ओ my God, यति राम्रो के मैले क्रिस्चियन व्यक्तिहरूसँग खासै मेरो त्यति राम्रो रिलेसन थिएन भनौँ न होइन। तर उहाँहरू सबैजनाको यति राम्रो त्यो बिहेभियर, यति राम्रो ट्रिट गर्ने, त्यो एकअर्कालाई यति धेरै केयर गर्ने, यति धेरै कोअपरेटिभ, यति धेरै सपोर्टिभ होइन। यो कुरा चाहिँ मलाई एकदमै अरू मुभीहरूमा भन्दा, नेपाली मुभीहरूमा भन्दा क्रिस्चियन मुभी गर्दाखेरिको चाहिँ एकदमै कोअपरेटिभ र एकदमै सपोर्टिभ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ। त्यो चाहिँ मैले यो क्रिस्चियन मुभीको टिमबाट पाएको हो। र I would like thank you so much Roshan sir र रेबेका the, entire टिमलाई नै thank you so much भन्न चाहन्छु र thank you.
Okay, thank you, thank you.
अरू केही छ? हामी
म पनि एउटा सोध्नु मन लाग्यो।
उहाँलाई त म पनि धेरै बोल्न सोध्न त आउँदैन होइन, र पनि मलाई सोध्नु मन लाग्यो एउटा कुरा।
यो पछि म लास्टमा एउटा गर्छु।
अनि यो इसाई हाम्रो देशमा होइन, भनौँ न हाम्रो समाजमा होइन, कलिउड, बलिउड, हलिउड फिल्म होइन धेरै हेऱ्यो होइन, तर यो इसाई फिल्म चाहिँ होइन हाम्रो समाजमा यो फिल्म क्रस फिल्म चाहिँ नयाँ पहिलोपटक हो या अथवा योभन्दा पहिला नि निस्किसकेको थियो?
सेवक फिल्म्सको प्रस्तुति भन्नुभयो कि
यो भनौँ इसाई धर्म सम्बन्धीको यो फिल्म जुन चाहिँ इसाई सम्बन्धीको होइन, यो फिल्म निस्क्यो जुन क्रस होइन,
अरू पनि निस्किसकेको छ।
यो
अरू पनि
होइन, यो यस्तो उहाँले भन्न खोजेको यो क्रस मुभी जस्तो अरू हिन्दी मुभी पनि छ कि छैन, अथवा त्यहाँबाट इन्सपायर भएर गरेको हो?
होइन, योभन्दा अगाडि होइन यो इसाई सम्बन्धीको होइन यस्तो फिल्महरू पहिला पनि निस्केको थियो कि यहाँ यो मात्रै हो?
होइन, क्रिस्चियन मुभीहरू अरू निस्किसकेको थियो कि थिएन भन्नुभयो। अभियसली उहाँले भनिसक्नुभयो, अपेक्षा 1 अपेक्षा 2 हुँदै हामी क्रसमा आइपुगिसक्यौँ। सायद हजुर पछाडि बस्नु भएर नसुन्नु भएको।
किनभने म पहिला यो इसाई।
हामी अन्तिम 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 प्रश्न लिनेछौँ।
ल म गर्छु ए ल ल।
प्रश्न के छ भन्दाखेरि हामीले कतिपय अवस्थामा अरू नेपाली फिल्म, कतिपय हिन्दी फिल्म हेर्दाखेरि चाहिँ इसाईहरूको भूमिका अथवा इसाईलाई अलिकति भए पनि डोमिनेट गरेको किसिमको हामीले पाउँछौँ। अनि त्यस्तै किसिमको हामी इसाई यो मुभी पनि कतै अरू धर्मलाई अलिकति सानो देखाउने त्यो किसिमको त कतै छैन नि यसमा?
होइन, यो लडाइँ भनेको अन्धकार र ज्योतिको लडाइँ हो। त्यसले यो धार्मिक युद्धको लागि त्यो किसिमको छैन। हाम्रो लडाइँ भनेको अन्धकार, खराब, पाप, दुष्टताको विरुद्धमा मात्रै लडाइँ हो हाम्रो। त्यसले गर्दाखेरि यो मुभीले चाहिँ कुनै धर्मलाई त्यस्तो विरोध गरेको, कुनै धर्मलाई अलिकति डोमिनेट गरेको कुराहरू चाहिँ हामीले देखाएको छैनौँ। बाइबलले जे कुरा भनेको छ त्यही कुरालाई मात्र प्रस्तुत गरेको छौँ हामीले।
ओके, मैले यसमा एउटा छोटो कुरा पनि थपेँ, किनभने हामी यो क्रिस्चियन मुभीले सुसमाचारको कुरा गर्नुभयो उहाँले होइन, उहाँले पक्कै पनि राम्रो कुरालाई रिप्रेजेन्ट गर्न खोज्नु भएको छ। It doesn't mean कि आफू राम्रो बन्नको लागि त अरूलाई तल पार्ने, अरूलाई निच बनाउने, अरूलाई नराम्रो पार्ने कोसिसले गरेको होइन। आफू राम्रो छौँ र अरूलाई पनि राम्रो बनाउनु पर्छ है भन्ने ध्येयले बनाएको हो नि त। त्यो भएर अरूलाई आक्षेपमा पारेर आफू राम्रो बन्न खोजेको फिल्म चाहिँ होइन है, त्यो चाहिँ भन्न खोजेँ मैले।
एक हप्तापछि त थाहा भइहाल्छ।
हामी
एकदमै प्रतीक्षा हुन्छ।
अब अन्तिममा एउटा क्वेसन हाम्रो रोशन सरलाई नै है।
अन्तिम अन्तिम प्रश्न लिनेछौँ।
यो सेवक फिल्म्समा प्रायः जस्तो मेन भूमिकामा हाम्रो दुईजना, अरू त पछि थप्नुभयो। अब सेवक फिल्म्सबाटै अडिसन लिएर क्रिस्चियन नयाँ कलाकार चाहिँ कहिले जन्माएको हामी देख्न पाउँछौँ? एज अ डिरेक्सन तपाईँको
अब हुन त
होइन मेन के अरे मेलमा मेल आर्टिस्टमा
ओके, होइन, हिरो चाहिँ हजुर हिरो हुनुभयो, हजुर नै डिरेक्टर, हजुर नै प्रड्युसर हुनुभयो।
एज
होइन, एउटा कुरो के हो भने कथावस्तु जसले बुझ्छ,
अब हिरोलाई चाहिँ कसरी जन्माउने
होइन यसै
जसले कथावस्तुमा लाई न्याय गर्न सक्छ त्यो दिन हुन सक्छ।
होइन, अडिसन लिइसकेपछि त त्यो बुझ्ने मान्छे नै पाइन्छ।
म एउटा लास्ट गर्छु भनेर हामीले अब पालेन आउनु क्या गराइ गराइ गर्छु
हामी
अडिसन नराखे भने मैले राखेको हो, तर कोही तयार हुनु भएन नि।
होइन, नेक्स्ट यसम्म त तपाईँले ढुक्कै छ। नेक्स्ट अपकमिङ
अबको दिनमा सायद हामीले गर्छौँ त्यो कुरालाई। हुन त इन्डाइरेक्ट रूपले हामीले अडिसन लिएकै छौँ होइन।
किनभने क्वालिटी हामी क्वालिटी म्यानेज गरेरै
मेन कुरो त पहिलो कुरो त हामीले हेर्नुपर्ने कथावस्तुले मागेको पात्रहरू कति वर्षको उमेरको छन्, कस्तो छन् होइन, जिउडालदेखि लिएर हरेक कुराहरू हेरिन्छ नि त।
हजुर,
अनि सायद अब त्यो कुरा कथावस्तुले मागे अनुसार हामी त्यही तरिकाले जाउँ
भनेपछि अर्को मुभी हामी हेर्न पाउँछौँ।
पाउँछौँ।
अब
विथ नयाँ हिरो है।
ल।
विथ नयाँ।
अब म गर्छु अन्तिम प्रश्न चाहिँ।
अन्तिम एउटा प्रश्न लिन चाहेँ।
अन्तिम प्रश्न भन्दा पनि अब भन्न खोजेको चाहिँ के भन्नाले तपाईँहरूले यहाँसम्म जे जति गर्नुभयो त्यसको लागि बधाई छ। वास्तवमा चाहिँ मैले चाहिँ हलिउडबाट पनि के सिकाएको छु भने अनि बलिउडबाट पनि कतिजना एक्टरहरूले पछि पछि चाहिँ आफै डाइरेक्टर बन्ने प्रड्युसर गरेर चाहिँ धेरै पनि गरेका छन्, उनीहरू धेरै प्रगति गरेको छ। र वास्तवमा तपाईँले चाहिँ गर्नु पनि त्यही पनि हो, गर्नु पर्छ यो मुभी इन्डस्ट्रीमा पनि, किनभने सबैजना तपाईँसँग लाग्न चाहँदैन नि त, किन यहाँ रिसोर्स दिने व्यक्ति भएन नि त, त्यस कारण तपाईँले त्यो गर्नुभयो नि त होइन। अनि त्यसको लागि चाहिँ धेरै बधाई छ। तर अब मलाई भन्नुहोस् कि यसले चाहिँ प्रभाव के पार्न सक्छ होला समाजमा? समाजमा यो क्रस मुभीले के प्रभाव पार्न सक्छ होला?
यो क्रस मुभीको प्रभाव भनेकै एउटा क्रिस्चियन क्षेत्रमा आत्मिक रूपमा आफू बलियो हुनु, सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ
आत्मिक क्षेत्रमा
आत्मिक क्षेत्रमा बलियो हुनु।
धन्यवाद भन्न चाहे सबै सम्पूर्ण पत्रकार।
अन्तिममा एउटा चाहिँ भन्नै पर्छ होला, यो क्रस मुभी चाहिँ डिसेम्बर 14 तारिक सेन्ट जेभियर्स स्कुल जावलाखेल
नेपाली डेट नै भनिदिनुहोस्।
मङ्सिर 28 शनिबार दिउँसो।
मङ्सिर 28।
दिउँसो 2 बजे र 3:30 बजेको सो हुँदैछ। र जति पनि यो टेलिभिजनहरू हेरेर बस्नु भएको छ उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, क्रस मुभी नछुटाइदिनु होला।
मैले एनाउन्समेन्टको लागि उहाँलाई टाइम दिँदै थिएँ, उहाँले भनिहाल्नुभयो। अब अलिकति सबैजनाले आफ्नो क्यामेराको लेन्सलाई चाहिँ उतातिर फर्काउनुहोस्। उहाँले एनाउन्समेन्ट गर्दै गर्नुहुन्छ र एनाउन्समेन्ट सँगसँगै फिल्म प्रदर्शनको एनाउन्समेन्ट सँगसँगै उहाँले अन्तिम धन्यवाद ज्ञापन गर्नु भइसके पछाडि हामी छुटेर जानेछौँ। मैले यो समय रोशन सेवकजीलाई दिन चाहेँ।
हुन्छ, तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सेवक फिल्म्सको आवाजलाई चाहिँ चारैतिर गुन्जिँदै के भन्नु गुन्जाउँदै हुनुहुन्छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
गुन्जायमान।
र शिवम भाइलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँले यो आजको यो कार्यक्रमलाई यसरी ह्यान्डल गरिदिनु भयो। र मङ्सिर 28 गते शनिबार दिउँसो 2 बजे र 3:30 बजे चाहिँ क्रस मुभी चाहिँ सेन्ट जेभियर्स स्कुल जावलाखेलमा सो हुँदैछ। टिकट रु 200 मात्र हो र तपाईँहरूले आएर फिल्म हेरेर एउटा इसाई कलाकारहरू र इसाई क्षेत्रका फिल्महरूलाई मन पराइदिनुहोस् र उत्साह दिनुहोस् र तपाईँहरूको हौसला, उत्साह र प्रार्थनाको लागि हामी सधैँभरि अपेक्षा गर्न चाहन्छौँ।
हामी अन्तिम प्रार्थना गरेर आजको कार्यक्रमबाट छुट्टिनेछौँ। म धन्यवाद भन्न चाहेँ सम्पूर्ण साथीहरूलाई, पत्रकार साथीहरूलाई, पत्रकार मित्रहरूलाई। अनि अर्को एउटा कुरा पनि म अनुरोध गर्न चाहेँ, आजको प्रेस मिट भनेको चाहिँ यहाँभित्र हल्लाखल्ला गर्न भन्दा पनि यहाँबाट बाहिर गइसके पछाडि हल्लाखल्ला गर्नको निम्ति है। अनि आजबाट यहाँबाट बाहिर जानु भइसके पछाडि तपाईँले क्रस मुभीको लागि एकचोटि जतिसम्म सक्नुहुन्छ त्यत्रो ठुलो स्वरले चाहिँ हल्लाखल्ला गरिदिनु भएको छ। विशेष धन्यवाद साथसाथै म हाम्रो आदरणीय सरोजज्यूलाई अन्तिम प्रार्थनाको निम्ति म समय दिन चाहेँ। अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी यहाँबाट छुटेर जानेछौँ।
परमेश्वरलाई धन्यवाद छ। हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँले दिनुभएको यो दिनको लागि परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। प्रभु, हामीले क्रस मुभीको लागि जति पनि हामी भेटघाट भएका छौँ, प्रत्येक हाम्रो क्रस मुभीको टिमहरू अनि पत्रकार साथीहरू अनि तपाईँका सेवकहरू जति पनि छौँ प्रभु, सबैलाई तपाईँको आशिष, अनुग्रह अनि कृपा हुनुहोस् प्रभु। जुन यो मुभीको लागि प्रभु प्रचार प्रसारको लागि हामीले गरेको कार्यक्रम प्रभु, प्रत्येक ठाउँ, प्रत्येक मण्डलीहरूमा अनि प्रत्येक विश्वासीहरूमा अनि प्रत्येक प्रभु नेपालका अनि विश्वभरि रहेका छरिरहेर बसिरहेका नेपालीहरूको बिचमा पुग्न सकेको छ र परमेश्वरको साँचो आनन्द अनि विश्वास गरेर मात्र प्रभु हामीले तपाईँलाई पुग्दैन, विश्वास अनुसारको काम हुनुपर्छ। हाम्रो व्यवहारमा, हाम्रो हेराइमा अनि हाम्रो हिँडाइमा प्रत्येक कुरामा तपाईँ देखिनुपर्छ भन्ने जुन सन्देश मुभीले दिएको छ प्रभु, प्रत्येकले थाहा पाउन सकोस्, बुझ्न सकोस्। जति पनि साथीभाइहरू यो कार्यक्रममा सहभागीको रूपमा आउनुभएको छ, सबैलाई धन्यवाद छ। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन।